हरिशजी, आज कञ्चनपुर सहित सुदूरपश्चिमका 6 जिल्लामा रास्वपाको जिल्ला अधिवेशन हुँदैछ। जिल्लामा अधिवेशनको उत्साह कस्तो छ?
तुलसीजी, कञ्चनपुर जिल्लामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम अधिवेशन भइरहेको छ। यो राष्ट्रिय अधिवेशनकै तयारी स्वरूप अहिले जिल्लामा सङ्गठन विस्तार, नयाँ नेतृत्व चयन र प्रतिनिधि छनौटको लागि निर्वाचन भइरहेको हो। अहिले बिहान 9 बजेदेखि उद्घाटन सत्र सञ्चालन गर्ने भने तापनि झन्डै आधा एक घन्टा ढिलो हुन सक्छ, किनभने उक्त कार्यक्रमका लागि आउने सङ्घीय सांसद सहित सम्भवतः मन्त्री समेत आउने भनेर केही समय पर्खिने कुरा भएको छ र बाँकी तयारी पार्टी कार्यालय लगायतका अन्य क्षेत्रबाट समेत तयारी भएर अहिले अब एकैछिनपछि महेन्द्रनगरमा रहेको सिटी हल, जुन लामो समयदेखि बन्द अवस्थामा थियो, उक्त सिटी हलमा आज राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जिल्ला अधिवेशन गर्दैछ। यसका लागि जिल्लाभरका झन्डै 350 जति प्रतिनिधिहरू र अन्य समेत गरेर झन्डै 1000 जनाको सहभागिता रहने बताइएको छ। अब एकैछिनपछि उद्घाटन सत्र सञ्चालन हुन्छ। मध्याह्नसम्म उद्घाटन सत्र नै जारी रहने भनिएको छ। त्यसपछि बन्द सत्रबाट साङ्गठनिक प्रतिवेदन लगायतका विषयमा समेत छलफल गर्ने र नयाँ नेतृत्व चयनका लागि निर्वाचन मण्डलले प्रक्रिया अगाडि बढाउने भनिएको छ। तुलसीजी,
हरिशजी, अब यहाँले भनिरहनु भएको छ अबको केही समयमा त्यहाँ जिल्ला अधिवेशन सुरु पनि हुँदैछ रास्वपाको। अब अधिवेशन मार्फत नेतृत्व चयन त्यहाँ कसरी गरिँदैछ, आकांक्षी कतिको हुनुहुन्छ?
कञ्चनपुर जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी जुन पछिल्लो समयमा यहाँका तीनवटै निर्वाचन क्षेत्रबाट पनि सङ्घीय निर्वाचनमा प्रतिनिधि सभामा यहाँ 3 जना निर्वाचित हुनुभएको छ र 2 जना समानुपातिक सांसद समेत कञ्चनपुरबाटै गरेर रास्वपाले 5 जना प्रतिनिधि सभा सदस्य प्राप्त गरेको छ। यसरी हेर्दा कञ्चनपुरमा पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन सुदृढ रहेको दाबी गर्न सकिन्छ। त्यो पार्टीले समेत त्यो दाबी गर्दछ र त्यसको प्रारम्भिक रूपमा अहिले स्थानीय तहहरूमा अधिवेशनहरू सम्पन्न भएका छन्। स्थानीयहरूको अधिवेशनमा पनि त्यो किसिमको छनक देखिएको छ। स्थानीय तहमा अधिवेशन भइरहँदाखेरि त्यहाँ पनि थुप्रै ठाउँमा बढीभन्दा बढी प्रतिस्पर्धीहरू बीच अन्ततः सहमति भए तापनि त्यो किसिमको वातावरण।
आज रास्वपाको कञ्चनपुरमा जिल्ला अधिवेशन हुँदैछ। यही विषयमा सहकर्मी हरिश्चन्द्र बाघ मार्फत हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। आज 29 जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन हुँदैछ। कोशी, मधेस र गण्डकीका 4-4, बागमतीमा 2, लुम्बिनीका 3 र कर्णाली तथा सुदूरपश्चिमका 6-6 जिल्ला गरी 29 जिल्लामा अधिवेशन हुन लागेको रास्वपाले जनाएको छ। हिजो विभिन्न 37 जिल्लामा अधिवेशन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन सुरु भएको छ। हिजो मात्रै पाल्पामा पनि जिल्ला अधिवेशन सम्पन्न भएको छ। त्यहाँबाट नयाँ नेतृत्व को को चुनिनु भएको छ यस विषयमा हामी थप जानकारी लिँदैछौँ पाल्पाबाट सहकर्मी माधव अर्यालबाट। माधवजी, अब पाल्पामा हिजो रास्वपाको जिल्ला अधिवेशन सम्पन्न भएको छ। हामीलाई प्राप्त जानकारी अनुसार रास्वपाको पाल्पा सभा जिल्ला सभापतिमा विष्णु प्रसाद भण्डारी निर्विरोध चयन हुनुभएको छ। यसबाहेक तपाईँसँग थप जानकारी के के छ?
तुलसीजी, पाल्पामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम जिल्ला अधिवेशन हिजो राति अबेर सम्पन्न भएको छ। बिहान उद्घाटन सत्र भएको थियो भने दिउँसो बन्द सत्र भएको थियो र निर्वाचन प्रक्रिया सुरु भएको थियो र निर्वाचन प्रक्रियामा अध्यक्षमा आकांक्षी 2 जना रहनु भएको थियो भने त्यस्तै सचिवमा 4 जना आकांक्षी रहनु भएको थियो। त्यसले गर्दाखेरि र सदस्यहरू जो 10 सदस्यीय समिति बन्ने जुन तयारी थियो त्यसको तयारी स्वरूप अध्यक्ष र सचिवमा आवश्यकभन्दा बढी उम्मेद्वार परेको कारणले गर्दाखेरिमा राति अबेर मात्रै सर्वसहमति भएको छ र राति अबेर भएको सर्वसहमतिमा यसअघिकै विष्णु प्रसाद भण्डारी जो यसअघि पनि अध्यक्ष हुनुहुन्थ्यो उहाँ नै अध्यक्ष बन्नुभएको छ निर्विरोध रूपमा र सहमतिमा जानुभएको छ र उहाँसँग यसअघिका उपाध्यक्ष हुनुहुन्थ्यो जो उपसभापति उहाँ नै अध्यक्षको उम्मेदवारी बन्नुभएको थियो र सोमप्रसाद गैरे, जसलाई सुमन गैरे भनेर चिनिन्छ पाल्पामा, उहाँहरू बिचको दुईजनाको रस्साकसीले गर्दाखेरिमा राति अबेर भएको थियो र उहाँहरू बिच सहमति जुट्न र निर्वाचन हुन्छ कि भन्ने अवस्था पनि पुगेको थियो। त्यो अवस्थामा पनि जे होस् सहमतिमा जानुभयो भने उपाध्यक्षमा बस्ने गरी अन्तिममा सहमति भयो र अध्यक्ष विष्णुप्रसाद भण्डारी र उपाध्यक्षमा सोमप्रसाद गैरे सुमन हुनुभयो भने सचिवमा चारजना आकांक्षी हुनुहुन्थ्यो। चारजना आकांक्षीहरूमध्ये पाल्पा क्षेत्र नम्बर 1 को रामपुर नगरपालिकाबाट हरिप्रसाद नेउपाने सचिव हुनुभयो भने सहसचिवमा दिलीप घिमिरे चयन हुनुभयो। तर सचिवमा जो आकांक्षीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ यही तानसेन र यो बङ्गनासकाली क्षेत्रका हुनुहुन्थ्यो र रामपुर क्षेत्रको लागि चाहिँ सचिव दिइएको छ। त्यसरी जे होस् राति अबेरसम्म सहमति गरेर भए पनि निर्वाचन प्रक्रियामा जानुभन्दा सहमतिमै टुङ्गिने अवस्था आयो र पाल्पाका तानसेन नगरपालिका, रामपुर नगरपालिका, त्यस्तै रम्बा गाउँपालिकामा पालिका अधिवेशन भएको छ भने वडाहरूमा पनि अधिवेशन भएको थियो र जिल्लामा झन्डै 210 जना प्रतिनिधि चाहिँ चयन भएर आउनुभएको थियो र 210 जना प्रतिनिधिहरू बिच नै चुनावी प्रतिस्पर्धा हुने अवस्था देखिएको थियो। र पाल्पामा जुन केही समय अगाडिदेखि अथवा संस्थापक रूपमै विष्णुप्रसाद भण्डारी यहाँको पाल्पा जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रहनुभएको थियो र सुमन गैरे त्यति बेलादेखि नै उपाध्यक्ष हुनुहुन्थ्यो। योभन्दा अगाडिको सचिव नारायण नेउपानेले चाहिँ छोड्नु, उहाँ चाहिँ कार्य समितिबाट बाहिरिनु भएको छ र 10 सदस्यीय समिति चाहिँ राति सर्वसम्मत रूपमा निर्वाचन भयो, निर्विरोध रूपमा निर्वाचन गर्नु परेन र निर्विरोध रूपमा चाहिँ चयन हुनुभएको छ। तुलसीजी।
माधवजी, अब जसरी रास्वपाले दावी गरे अनुसार नयाँ सदस्यहरूको आकर्षण जिल्ला स्तरमा पनि बढेको छ, त्यो देखिएको छ भनेर पार्टीले एकातर्फ दावी पनि गरिरहेको छ। अब पाल्पामा हिजो मात्रै जिल्ला अधिवेशन सम्पन्न भएको छ, त्यो हेर्दा पाल्पामा रास्वपाको प्रभाव कस्तो देखिन्छ?
तुलसीजी, पाल्पा यो विगतको अवस्था हेऱ्यो भने त अब अहिलेको प्रभावले त अत्यधिक प्रभाव देखिन्छ, किनभने विगतमा 2051 सालदेखिकै पाल्पामा नेकपा एमालेको गढ भएको जिल्ला हो र एमालेका नेताहरूले पनि 165 निर्वाचन क्षेत्रमध्ये हामी चाहिँ सुरक्षित छौँ भन्ने जिल्लाको रूपमा पनि हामी हाम्रो यो पाल्पालाई लिने गरिन्थ्यो। र योभन्दा अगाडि पनि दुईवटै निर्वाचन क्षेत्र 79को निर्वाचनमा, 74को निर्वाचनमा नेकपा एमाले नै पाल्पाको दुईवटै निर्वाचन क्षेत्र जितेको अवस्था थियो। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले पाल्पाको क्षेत्र नम्बर 2मा डाक्टर माधव थापाले निर्वाचित हुनुभएको छ, उहाँ प्रतिनिधि सभाको सदस्य बन्नुभएको छ भने क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसले जितेको छ। त्यसले गर्दा पाल्पामा जुन 1 नम्बर क्षेत्रमा पनि त्रिपक्षीय प्रतिस्पर्धा देखियो गएकै चुनावमा र 2 नम्बर क्षेत्रमा भारी मतान्तरले चाहिँ रास्वपाले जितेको कारणले पनि नागरिकले भोट चाहिँ दिएका छन्, तर बाहिरी रूपमा जुन खुलेर आउने हो त्यो खुलेर आएको चाहिँ अहिले पनि देखिएको छैन। अधिवेशनहरू हुँदाखेरिमा अथवा पालिकाको अधिवेशन, वडाको अधिवेशनमा त्यसरी मान्छेहरू खुलेर बाहिर देखिएको छैन। नागरिकहरू चाहिँ आएर सदस्यता भित्रभित्र लिएको हुनसक्छ, तर बाहिर आएको चाहिँ अवस्था छैन। तर पनि जुन जनमतको हिसाबले हेऱ्यो भने पाल्पामा अहिले चाहिँ पहिलो पार्टीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको अवस्था छ र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कतिपय नेपाली काङ्ग्रेसबाट, कतिपय नेकपा एमालेबाट, कतिपय नेपाल कम्युनिस्ट पार्टीबाट कार्यकर्ताहरू छाडेर त्यहाँनिर उम्मेदवारै बन्न गएको पनि अवस्था देखियो। त्यसले गर्दा आकर्षण चाहिँ पाल्पामा पनि देखिन्छ र पछिल्लो समयमा रास्वपाप्रति केही आकर्षण चाहिँ बढेको हो जस्तो चाहिँ हामीले पनि देखिएका छौँ। र कतिपय अवस्थामा हेऱ्यो भने विगतमा पनि रामपुर नगरपालिका, तानसेन नगरपालिका र अन्य गाउँपालिकाहरूमा भएका भेलाहरूमा पनि नयाँ अनुहारहरू जो हिजोका पुराना पार्टीहरूसँग हुनुहुन्थ्यो उहाँहरू सँग रहेकाहरू नै ती अधिवेशनमा आएको चाहिँ देखिएको छ। त्यसले गर्दा केही आकर्षण चाहिँ बढेको देख्न सकिन्छ।
माधवजी, अब जसरी गत फागुनको निर्वाचनमा पनि दुईवटा निर्वाचन क्षेत्र रहेको पाल्पामा एउटा निर्वाचन क्षेत्रबाट काङ्ग्रेसले जितेको थियो भने निर्वाचन क्षेत्र नम्बर 2बाट रास्वपाले जितेको पनि थियो। यहाँले भनिरहनु भएको छ अन्य दलहरूबाट पनि पार्टी परित्याग गरेर रास्वपामा आउने नेता कार्यकर्ताहरू हुनुहुन्छ भनिरहँदा अन्य दल छाडेर आउनेहरूमा परिवर्तनको आकांक्षा बढी देखिन्छ कि पुराना दलप्रतिको निराशा के पाइरहनु भएको छ?
यहाँले भने जस्तै कतिपय अवस्थामा हेऱ्यो भने पाल्पामा पुराना दलहरूप्रति जुन अवसर नपाएका अथवा पुराना दलहरूले उहाँहरूलाई क्षमता भए पनि क्षमता प्रदर्शन गर्ने ठाउँ नदिएको कारण कार्य समितिमा अथवा अन्य जुन अवसर दिनुपर्ने हो त्यो अवसर नदिएकाहरू पनि आएको देखिन्छ भने कतिपय चाहिँ रासोपाप्रतिकै आकर्षण को हिसाबले पनि आएको देख्न सकिन्छ। जस्तो तानसेन नगरपालिका, बङ्गनासकाली गाउँपालिका, रामपुर नगरपालिकामा हामीले अधिवेशनहरूमा हेऱ्यौँ भने पनि कतिपय उहाँहरूको क्षमता छ तर उहाँहरूलाई अवसर दिएको अवस्था चाहिँ पाइँदैन। त्यस्ता व्यक्तिहरू, त्यस्ता नागरिकहरू चाहिँ रासोपा
माधवजी, हामी एकदमै अन्त्यतिर पनि छौँ। जसरी अब पाल्पामा हिजो जिल्ला अधिवेशन सम्पन्न भइसकेको पनि छ र एक थरीको व्याख्या के छ भने रासोपाभित्र दुईवटा गुट देखिएको छ भनिरहेका छन्, बालेन समूह र रवि समूह। अब त्यहाँ सफलतापूर्वक जिल्ला अधिवेशन सम्पन्न भइरहँदा त्यस किसिमका गतिविधि त्यहाँ देखिए या देखिएनन्, अन्त्यमा छोटकरीमा बताइदिनुहोस्।
एकदमै छोटकरीमा भन्ने हो भने पाल्पामा त्यस्तो खालको गन्ध एकदमै खुलेर चाहिँ देखिएन, तर मान्छेको विचार, आस्था अथवा आफ्नो भावनात्मक रूपमा जोडिने अवस्था पनि हुनसक्छ कतिपय चाहिँ। तर ती त्यसरी आउन खोजेका अथवा त्यसरी हो भनेर बाहिर भनिए पनि अन्तिममा चाहिँ सर्वसहमति आउँदाखेरिमा र जुन सचिवको आकाङ्क्षी अथवा अध्यक्षको आकाङ्क्षीमा चाहिँ त्यस्तो ठुलो एकदमै देखिने गरी गन्ध चाहिँ देखिएन। तर पनि अलिअलि बाहिर चाहिँ हल्ला चाहिँ गरिएको थियो, सामाजिक सञ्जालमा अलिअलि केही कुराहरू आएका थिए, तर पनि त्यसरी अधिवेशनमा चाहिँ त्यो खालको देखिएन र त्यो कारणले जुन बाहिर जति प्रचार गरिएको छ त्यो खालको प्रचार चाहिँ हाम्रो यहाँ पाल्पामा र गुल्मीमा चाहिँ त्यो देखिएन भनेर अहिले बिहान पनि हामीले केही गुल्मीका साथीहरूसँग पनि सम्पर्क गरेका छौँ रासोपाका। त्यहाँ पनि अधिवेशन सम्पन्न भइसकेको छ हिजो नै, र यहाँ पनि पाल्पामा पनि सर्वसहमति रूपमै सम्पन्न भएको छ। त्यसरी त्यस्तो देखिने गरी चाहिँ यहाँ देखिएन।
हस् माधवजी, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।